पछिल्लो समय संविधान संशोधनको विषयलाई लिएर दलहरूबीच दूरी बढ्दै गएको छ। सत्ताधारी दलले संविधान संशोधनको प्रक्रियासँगै चुनावको मिति पनि घोषणा हुनुपर्ने बताइरहँदा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पहिला चुनावको मिति नै घोषणा हुनुपर्ने अडान लिइरहेको छ। त्यस्तै असन्तुष्ट मधेसी मोर्चाले संविधान संशोधन नभई चुनावको मिति घोषणा भई आन्दोलनमा उत्रने चेतावनी दिइरहेको छ।
आशावादी मात्र थियो, विश्वास त त्यति बेला पनि गरेन र त्यो आशा हाम्रो न्यून हुँदै गइरहेको छ। त्यस कारणले उहाँहरूले चुनावैको भोलि घोषणा गर्नुभयो भने यो चुनाव त भएर पनि के हुन्छ, कमल थापाको चुनाव हुन्छ। त्यस कारणले यो मुद्दालाई सम्बोधन गरेर सर्वस्वीकार संविधान बनाएर सबैलाई लिएर जाँदा सबभन्दा राम्रो उपाय यही हो। संविधानमा सङ्घीय लोकतन्त्र गणतन्त्र मजबुत हुन्छ र मधेसी मोर्चालाई अलग राखेर देशको कुनै पनि निर्णयहरू प्रक्रियाहरू कार्यान्वयन हुँदैन भने हामीले विद्यार्थी भनेका हौँ। उहाँहरूले स्वीकार्नु पनि भएको छ। स्वीकार्ने तर काम नगर्ने यही समस्या हो देशको। त्यस कारण देशको हितमा, राष्ट्रको हितमा, देशलाई बलियो र एकता मजबुत पार्नको लागि, सार्वभौम एकतालाई मजबुत पार्नको लागि हाम्रो मुद्दालाई सम्बोधन गर्नै पर्छ। उहाँहरूले गरिएन भने यो मुलुकमा नयाँ द्वन्द्वको सृजना हुन्छ, नयाँ परिस्थितिको निर्माण हुन्छ भने यी सत्ताधारी दलहरूले जिम्मेवार हुन्छ।
एकातिर प्रमुख प्रतिपक्षी दलको अडान अनि अर्कोतिर संविधानमा असन्तुष्टि जनाउँदै आएका मधेसी दलको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको असहमतिका कारण राजनैतिक गतिरोध लम्बिँदै गएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार गठन भएको यतिका समय बितिसक्दा समेत आफ्नो माग पूरा नभएको भन्दै मधेसी मोर्चाले अब पनि आफ्ना माग पूरा नभई आन्दोलनमा उत्रने चेतावनी दिइरहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मधेसी मोर्चाको माग सम्बोधन गर्न भन्दै संसदमा पेश गरिएको संविधान संशोधन प्रस्ताव फिर्ता हुनुपर्ने माग राख्दै निरन्तर विरोध गर्दै आएको छ। सत्ताधारी दलहरूले अहिलेसम्म प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र मधेसी मोर्चालाई सहमतिमा ल्याउन सकेका छैनन्। असन्तुष्ट मधेसी दलको माग सम्बोधन गर्न भन्दै सरकारले गत मक्सिर 14 गते संसदमा संविधान संशोधन प्रस्ताव दर्ता गराएको थियो। त्यसयता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निरन्तर विरोध गर्दै आएको छ। सहमतिका लागि भन्दै सत्ताधारी दल र मधेसी मोर्चाबीच पटक पटक वार्ता भए पनि त्यसले निष्कर्ष निकाल्न सकेको छैन। संविधान कार्यान्वयनका लागि आगामी वर्षको माघ मसान्तसम्म तीनवटा निकायको चुनाव सम्पन्न गर्नुपर्ने भए पनि दलीय विवादका कारण समयमै संविधान कार्यान्वयन हुनेमा आशंका बढ्न थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।